15 दही चिउरा खाने साउन 15 खिर।
दाजुभाइ खुट्टाको नभन, यी खुन्छ।
मलाई चिन्छस्?
चिन्दिन।
दही एकदम मनपर्छ अनुपमलाई चाहिँ दही मन पर्दैन, अनि उसको लागि यहाँ दुध छ एकदम। ला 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 छहरासँग पहाडको पहरासँग युग युग मिठो पिरती, युग युग मिठो पिरती। यो मनको त्यो मनसँग, त्यो मनको यो मनसँग, अजम्बरी हाम्रो दौतारी, अजम्बरी हाम्रो दौतारी। यो मनको त्यो मनसँग, त्यो मनको यो मनसँग, अजम्बरी हाम्रो दौतारी, अजम्बरी हाम्रो दौतारी। भन्दै साथीहरू दर्शन अनि नमस्ते। यही गीतबाट आज मैले यहाँहरूलाई होइन मिठो गीत सुनाएर चाहिँ भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि सो आज चाहिँ स्याटरडे हो, Saturday is a holiday, you know that, तपाईँलाई त थाहै छ। अनि सो साथीहरू आज चाहिँ म एकदम होलिडेमा पनि घरमै छु। अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि साथीहरू ठ्याक्कै मेरो त घर भयो होइन। अब घरको ठ्याक्कै इन फ्रन्ट अफ हाउस भन्छ अङ्ग्रेजीमा है, इन फ्रन्ट अफ हाउस, घरको अगाडि ठ्याक्कै मेन हाइवे गल्लीमा छु। अनि यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ के हो भन्दाखेरि गाइजहरू, यो चाहिँ कदमको बोट हो। अनि कदमको ठ्याक्कै कदमको बोट यो साइडमा के टोकाउको। अनि साथीहरू यो मेन हाइको यस्तो यहाँ हेर्नुहोस् त, यस्तो डिलमा छु। अनि यो साइडमा सुन्दरीले पनि शीतल थापिराखेको अरे साथीहरू, शीतल तापिराखेको छ नि त साथीहरू। अनि म पनि एकदम शीतल तापिरहेको छु, किनभने यहाँ चाहिँ एकदम सिरिरिरिरी हावा चलिरहेको छ साथीहरू। अनि एकदम यसलाई के भन्छ नि यो आइफोनको लागि है, आइफोनको लागि लाइट पनि एकदम सुइटेबल भएकोले गर्दाखेरि साथीहरू म पनि यहीँ ठिक छु। अनि सो साथीहरू यहाँहरूको हालखबर आजको चाहिँ कस्तो छ है, आरामै हुनुहुन्छ होला सम्पूर्ण है मेरो भ्युवर्स अनि युट्युबर फ्यामिलीहरू भन्दै एउटा आशाका साथ होइन म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। अनि स्पेसल thanks for you भन्न चाहन्छु है, सबैजनालाई विशेष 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 धन्यवाद दिन चाहन्छु। किन धन्यवाद, विशेष धन्यवाद दिन चाहेँ भन्दाखेरि साथीहरू हिजोको मेरो मैले अपलोड गरेको भिडियो यहाँहरूले मन पराइदिनु भयो, अति नै धेरै मन पराइदिनु भयो अनि हेरिदिनु भयो, माया पनि गरिदिनु भयो। त्यसैका लागि मुरी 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 10 मुरी हो कि 1 मुरी के भन्छ नि साथीहरू, मुरी मुरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज पनि मैले यहाँ समक्ष नयाँ भ्लग ल्याएर आइसकेको छु साथीहरू। अनि सो साथीहरू मैले आँप खाएको हेर्नु न, आँप खाएको यो सायद त सबै अड्की पो रहेछ त। अनि साथीहरू अस्ति मात्र के अरे यो वैशाख चैतमा मैले दाँतहरू सफा गरेको थिएँ नि त। अनि साथीहरू अब हेर्नु न फेरि उस्तै देखिन थालिसक्यो। अब डेन्टिस्टहरूले के भनेको थियो भने साथीहरू अब 6 महिना होइन, आफ्टर 6 मन्थ भन्छ नि, ल्याटर 6 मन्थ भनेको 6 महिनापछि फेरि क्लिन गर्नुपर्छ अरे साथीहरू ट्रिटमेन्ट। अनि त्यही भएर अब चाहिँ म कहिले हो भन्दाखेरि टक्क अब दसैँमा हुन्छ होला। अनि दसैँमा त अब त्यतिखेर त दाँत खानु पऱ्यो साथीहरू, त्यही भएर ओएमजी। अनि दसैँमा त दाँत खानु पऱ्यो अनि सफा पनि गर्नु पऱ्यो साथीहरू। अब दसैँ आउने बेलामा टक्कै दाँत पनि सफा गर्छु अनि टल्काउँछु। अनि साथीहरू अब टक्कै दसैँमा त अब मासुहरू पनि खानुपर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर सो अनि आजको मौसम चाहिँ साथीहरू कस्तो छ भन्दाखेरि एकदम हेर्नुहोस् त, यहाँहरूलाई मैले देखाइसकेँ, एकदम घाम लागिरहेछ नि त होइन, एकदम घाम लागिरहेछ साथीहरू। यता हेर्न सक्नुहुन्छ जताततै अहिले त यो के अरे यो बर्खा त लगाइसक्यो। अनि साथीहरू जिन्दगानीमा भोलि चाहिँ के हो भन्दाखेरि आज चाहिँ असार 14 गते भयो अनि भोलि चाहिँ असार 15 भयो है। असारको 15 दही चिउरा खाने साउन 15 खिर। सो साथीहरू भोलि यहाँहरूलाई कस्तो होइन, अब भोलि चाहिँ टक्क दही अनि चिउरा खाने, अनि दही र चिउरामा चिनी पनि मिसाएर खाने साथीहरू। अनि मैले तपाईँहरूलाई हिजोको भ्लगमा पनि देखाएको थिएँ नि मेरो आफ्नै केरा, मेरो आफ्नै केरा भन्नुको मतलब नि साथीहरू मेरै घरको बारीमा फलेको केरा क्या, ऊ त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त, ऊ त्यो लामो लामो अग्लो अग्लो बोटमा फलेको अठ्याकोला।
अनि टक्क दही चिउरा चिनी अनि केरा मिसाएर गम गम खाने। अनि टक्क तपाईँहरू त कस्तो कस्तो मिठो परिकार बनाएर खानुहुन्छ होला होइन साथीहरू। भोलि चाहिँ मेरो घरमा पनि के के हुन्छ त, के के खाइन्छ भनेर बिहानको भ्लग त यहाँलाई अपडेट गर्ने नै छु साथीहरू। अनि सो यता मेरो होइन अनुपम आएको छ। अनुपम अनि यहाँ आउनु, यो यता आउनु। अनि भोलि त होइन असार 15 गते दही चिउरा खाने दिन हो। ए साँच्चै गाइजहरू होइन, थाहा छ तपाईँहरूलाई हाम्रो अनुपमले त दही त खाँदैन पो त नि।
दुध खाने,
उसलाई त दुध मनपर्छ अनि दही मन पर्दैन। फेरि के छ भने नि साथीहरू, जिन्दगानीमा मेरो फ्यामिली ब्याकग्राउन्डको चाहिँ अलिकति फरक फरक पो छ त हो साथीहरू। चारजना छौँ, चारजनामा अब जेठो छोरोले पनि दुध पनि खाइदिँदैन, दही पनि खाइदिँदैन। अझ घिउ खायो भने त घिउ यसो खानामा घिउ लाएर खाँदैछौँ भने त उसको गन्ध थियो भने त ऊ त पर गएर के भन्छ सौतेली छोराछोरी जस्तो भएर पो बसेर खान्छ त साथीहरू। त्यहाँसम्मको पो छ त, उसलाई त गन्धै मन पर्दैन। अनि जेठा छोरा पनि त्यस्तै छ, जेठा छोराको बानी चाहिँ त्यस्तै छ साथीहरू, दही खाँदैन, दुध खाँदैन, घिउ खाँदैन, मही त परैको कुरा हो। अनि हाम्रो कान्छो छोरो अनुपमले चाहिँ के खान्छ, दही पनि मन पराउँदैन, घिउ पनि मन पराउँदैन उसले पनि। अनि उसले चाहिँ दुध चाहिँ खान्छ हल्का, अनि चिया पिउँछ होइन अनुपम। अनि भोलि त अब विशेष गरी दही चिउरा खाने दिन हो। अब अनुपमले अहिले भनिरहेको छ म दही नखाने, दुधसँग दुध चिउरा खाने अरे। अनि दुध चिउरामा के मिसाइदिनु अनुपम?
चिनी,
चिनी। अनि चिनी मिसाएर के केरा है, कसलाई त मन पर्दैन तर दानै दाना छ अरे साथीहरू उसले भनेको। अनि सो साथीहरू अब भोलि अनुपमलाई टक्क है दही, उसलाई चाहिँ दुध अनि हाम्रो लागि चाहिँ दही अनि चिउरा त मैले साथीहरू होइन अलरेडी अस्ति यहाँहरूलाई भनिसकेको थिएँ नि त होइन, चिउरा पिसाइसकेका छौँ हो होइन अनुपम। अनि सो साथीहरू यहाँहरूले पनि है आज चाहिँ यहाँ आज भन्न आएछ साथीहरू, अब भोलि असार 15 को लागि कस्तो तयारी गर्दै हुनुहुन्छ। अनि सो साथीहरू आज चाहिँ हामी एकदम दिन बाटोमै छौँ साथीहरू, अनि बाटोबाट भ्लग स्टार्ट गरेको होइन अनुपम।
ए घर जाउँ, घर जाउँ।
आज त कहीँ घुम्न गयौँ नानी अनुपम?
जाने त भनेको नि।
कहाँ जाने?
भातपातीमा, भातपातीमा ससेज खानु,
कहाँ जाने रे? भाटभटेनीमा के खानु? यता हेरेर भन्नु न। अनि साथीहरू हाम्रो अनुपमले चाहिँ ससेज खानु जाने भन्दैछ भाटभटेनीमा। साथीहरू कहिले के गर्नु, यस्तो गर्मीमा कहाँ डुलाउनु पनि हुन्छ साथीहरू कहिलेकाहीँ। फेरि अनुपमको बानी त तपाईँहरूलाई थाहै छ नि, लगिसकेपछि त ल्याङ्स पुरै हान्छ नि होइन। ओएमजी हाम्रो अशेषले खाजा पनि ल्याइ पुऱ्याइहालेछ साथीहरू। अब चाहिँ दिउँसोको खाजा खाने बेला भइसक्यो नि त साथीहरू। ल हौ यहाँलाई त मैले कसरी पनि दर्शन अनि नमस्ते केही पनि भनिनँ साथीहरू। ल ढिलो भए पनि साथीहरू दर्शन अनि नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो जङ्गल सर युट्युब च्यानलमा। अनि कता कताबाट हेर्दै हुनुहुन्छ है ठ्याक्कै कमेन्टमा लेख्नु होला साथी। ओएमजी गाइजहरू हेर्नु न, मलाई अनुपले के लगाइदिएको होला कि यति धेरै स्टिकर। यहाँ बोल, यहाँ बोल।
दाजुभाइ खुट्टाको नभन्नु, यी खुन्छ।
को कुटाकुट गरे फेरि?
ओ कामीले टायर
कहिले?
मर्ने गरी दिएछ नि दिनु
कुन भाइलाई? अलिअलि त पिट्नु त पर्छ त। सिओडब्लु काउ
बजायो अरे।
काउ माने हाम्रा बाउ अलिअलि बजाउनु पर्छ। अब के गर्नु खाने?
तिमीहरू जाँठाले मैले एक छसो छोएको छु जाँठा हो
ए प्रभु, त आँखाभरि कचेरा बोकेर पुस्नु त अर्कोपट्टि कपडाले।
भन्दा मैले कसले पनि कुटिनँ है जाँठा।
अब भनेपछि दाजुले भाइलाई कुटेको देखेर है, छोराले कुटे खाएको देखेर मन दुखेको हो बाउको, पित्त फुटेको।
त्यहाँदेखि त बाबा
मार्छु पो जाँठा, तिनीहरूले पालेको हो मैले।
अनि
लाटा होस् कि बोझी गाडा होस् कि छोराछोरी खुन होइन बराबर।
अलिअलि अब के अरे भाइहरू, अनि भाइको बेहोरै त्यस्तै छ त, खाएर बेहोरा देखाउँदै हिँड्छ।
दाजुभाइ कहिले पनि कुटाकुट नगर्नु, मा इरी हुन्छ। अनि त्यसको बेहोरा कुटाएर सक्छ।
अलिअलि पड्काउनु सम्झाउनु पर्छ नि त नि।
अब भोलि मर्दाखेरि त्यसले पनि छुँदैन, यो पनि छुँदैन, होस् मात्रै गर न।
अनि अलिअलि बिग्रेपछि अब नबिग्रोस् भनेर पड्काउनु त पर्छ त, सम्झाएको नि
अनि अब त्यहाँ तिमीलाई बाजाबाज ए बराबर हुँदैन, यसले बाँड्दैन तिमीहरूले,
हो।
कुन दिन मार्छ जाँठा,
कतिखेर देखेछ न हाम्रो बाउले फेरि कुटेको?
मलाई थाहा हुँदैन जाँठा।
कसले भन्दैछ?
अनि रुन्दै आएन
कहाँ? त चिनी खाने जाँड खाने चाहिँ नबोल्नु नि हो। ए अनि गएर सम्झाउनु नि त माइला छोरालाई।
स्त्री
अब
सम्झाउँछु डन्ठाले जाँठा। सम्झाउनु त त्यति बिर
अहिलेसम्म मैले अब नहिर्काई एक झापड नहिर्काई एक सिर्को नहिर्काई हुर्काएर ल्याए त कुट्ने भन्नु नि त नि।
होइन, बेहोरा हुँदैन।
त बेहोरा छैन र त अब दाजुहरूले यसो सम्झाएको त।
त्यहाँ सम्झाउँदा कुट्नु जम्किन
अब सम्झाउँदा हुँदैन भने अलिअलि पिट्नुपर्छ नि त।
कट्टुफका हालेर, कट्टुफका हालेर।
माया हुँदैन।
मायाले संसार थाम्छ त। अनि आफै भनेको होइन बाउले सधैँ मायाले संसार थाम्दैन भन्नु।
अलिअलि यसो मुखमा परापर गर्नु, हुर्केपछि इबी हुन्छ। अब भोलि पर्सि मर्दाखेरि तिमीहरू बराबर गर्दैनौ यस्तो पारालाई।
इबी इबी होइन हौ, इख भनेको होला।
त्यो इख त इबी,
ए इखलाई इबी भन्दो रहेछ।
अनि त्यो तिमीहरू मर्दा ऊ पनि आउँदैन, ऊ मर्दा तिमीहरू पनि जाँदैन।
म अहिले त्यसो भए माइला छोरोलाई भनिदिन्छु नि त, बाउले त साह्रै चित्त दुखाएछ है माइला दाइ, काइलालाई किन कुटेको अरे भनिदिन्छु नि त। मलाई चिन्छस्,
चिन्दिन।
मलाई चिन्छस्,
चिन्दिन।
मलाई चिन्छस्,
चिन्दिन।
म को? टिकटकको भाइरस भन्नु।
टिकटकको भाइरस।
मलाई चिन्छस्,
चिन्दिन।
म को हुँ?
टिकटकको भाइरस।
अनि कि गाइजहरू आज के अरे यता हाम्रो अलिक काललाई चाहिँ अलिक एकदम फटा छ नि त होइन, फटा पनि अब फटा धेरै फटा छ। अनि अब अझ त्यो के अरे छोडा न, अलिक ड्रिङ्क गर्छन्, जिद्दी लेडे ढिपी गर्छ नि त। अनि हरेक कुरा जिद्दी गर्छ। अनि अब मालदाइले अलिअलि करायो कि के पड्कायो कि होइन, बाबाले चाहिँ एकदम चित्त दुखाइराखेको रहेछ यहाँ। र अहिले त पिट्नु त पर्छ त। पहिला चाहिँ बाउले कुटेनन् कि क्या हो?
चाटेको नि
ए भनेपछि अब के अरे बाउआमालाई त छोराछोरी जस्तो भए पनि माया लाग्छ नि होइन बाउ?
लाग्छ कि लाग्दैन? रिस उठ्दैन
कुटेको होइन होला,
केटा यो केटा
होइन,
कराएको होला।
बजाइदिन्छु केटा।
बेसरी बक्सरले हान्छ,
अनि बाउको चाहिँ साह्रै चित्त दुखेको।
किन दुख्दैन त? मैले त कुटेको छैन भने त्यसरी हान्नु हो?
लु लु जाउँ न त सम्झाउनु म।
म सम्झाउँदैन। लाटा मुरीसँग म बोल्दिनँ।
ए माइला छोरा लाटा हो,
लाटा त मूर्ख गोरु।
मूर्ख गोरु होइन। भाइलाई अलिअलि सम्झाएको होला नि त, अब यसरी नगर, यसरी नखा, यसरी नहिँड
म छँदैछु नि, तिनीहरूले सम्झाएको सुन्छ?
हो
म सम्झाइदिएँ ठिक भइन्छ त।
भने साह्रै चित्त दुखेछ नि हाम्रो बाउलाई।
भाताको अनि भाताको भात भात।
अनि कुटाकुट गर्नु शत्रु माग्दैन,
भनेपछि बाउआमाको लागि छोराछोरी जस्तै फटा चोर भए पनि माया नै हुन्छ नि।
किन हुँदैन? अझ चोर्नु त त्यो पर थुनिराखेको हुन्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। अनि आज चाहिँ विशेष गरी होइन असार 15, अनि सो मैले भनिसकेको थिएँ नि त यहाँहरूलाई टक्कै होइन के अरे असारको 15 दही चिउरा खाने भने। अनि ठ्याक्कै आज यहाँ मसँग छ दही है, यो दही छ, अनि चिउरा छ, चिउरामा पनि चिनी मिक्स भएको छ। अनि सो साथीहरू यहाँ के अरे दुईवटा चाहिँ प्लस भएछ, यहाँ अङ्गुर अनि यहाँ स्याउ, अनि यहाँ मसँग है टक्कै यो दही छ। अब मैले हिजो भनिसकेको थिएँ नि त, मलाई चाहिँ दही एकदम मनपर्छ, अनुपमलाई चाहिँ दही मन पर्दैन। अनि उसको लागि यहाँ दुध छ एकदम होइन, एकदम भरि छ। अनि सो अनुपम खाने ल। अनि सो साथीहरू अब असारको 15 दही चिउरा खाने, अब पहिला त खानु पर्यो नि गाइजहरू, तपाईँहरूले पनि खाँदै हुनुहुन्छ होला है। ल हाम्रो ल्याङ्सको लागि पहिला ती खाने ल, केलो खान्छ ल।
हेलो साथीहरू, अब चाहिँ म है टक्कै असार 15 को दही चिउरा खान गइरहेको छु। अनि ह्याप्पी असार 15 सम्पूर्ण मेरा युट्युबर फ्यामिलीहरूलाई है।
झिँगा धपाउ।
केरा चाहिँ छुट्टै छ हौ, मेरो लामो भिडियो हुन्छ क्या थोरै मात्रै होइन। असार 15 मा चाहिँ दही चिउरा पनि खाइसकौँ। अनि खाइसकेर अहिले म टक्कै यहाँ बाहिर आँगनमा निस्केको छु। अनि सो साथीहरू, आजको मेरो ब्लग चाहिँ यहाँहरूको लागि यति नै सो गरेँ होइन। अब यस पछाडिदेखिको भिडियो सुटको चाहिँ भोलि आउँछ भिडियो। अनि साथीहरू, विशेष गरी जाँदा जाँदै यहाँहरूलाई होइन सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूमा चाहिँ आजको यस विशेष गरी के भन्छ असार 15 को चाहिँ शुभकामना है।